मुख्य कुरा त तपाईँले विधेयकमा तपाईहरूको गरेका सहमतिका सबै कुरा अटाएको छ कि छैन भन्ने प्रश्न राख्नुभयो। विधेयकमा त्यो सबै कुरा अटाएको भए त 80को आन्दोलनै जरुरी थिएन। विधेयक दर्ता भइसकेपछि हामीसँग भएका सहमतिका विषयहरू त्यहाँ समावेश नभएको, उचित ढङ्गबाट समावेश नभएको कारणले हामी आन्दोलनमा गएका हौँ। त्यो आन्दोलनपछि पनि सहमति भएको छ र तिनै सहमति अनुसार माननीय विगतमा भएका सबै सहमति अनुसार माननीय सांसदहरूले संसदले तोकेको 72 घण्टाको अवधिभित्र संशोधनहरू राख्नुभएको छ र ती संशोधनभित्र हामीले जुन खालको संशोधन चाहेको थियौँ, 65 बुँदे एउटा हामीले पनि पेश गरेको थियौँ, त्यो 65 बुँदेलाई जस्ताको तस्तै पनि माननीय सांसदहरूले हालिदिनु भएको छ र तिनै संशोधनहरू समावेश गरेर विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गरिनुपर्छ। हामीले कुरा गरेको एक थान ऐन अथवा भएको विधेयक जस्ताको तस्तै जारी गर्नुपर्छ भन्ने कुरा होइन। जहाँसम्म उहाँले आन्दोलनको कार्यक्रमको कुरा गर्नुभएको थियो, त्यहाँ काम हुँदै गर्छ, हामी आन्दोलन जारी राख्छौँ। यो आन्दोलन चाहिँ उता ऐन जारी नभएसम्म, ऐन जारीमा पनि अघि मैले भनिसकेँ, शिक्षक कर्मचारी मैत्री अग्रगामी ऐन जारी नभएसम्म आन्दोलन जारी रहन्छ। हामी आन्दोलनलाई रोक्दैनौँ र यसपटक सम्झौता हुनुपर्ने जरुरी नै छैन। उहाँहरूले संसदबाट ऐन जारी गर्नुहुन्छ, हामी यताबाट धन्यवाद दिएर आफ्नो आफ्नो कर्मक्षेत्रमा कार्यक्षेत्रमा फर्किन्छौँ। नयाँ सम्झौताको कुनै आवश्यकता छैन।